हेलो, हाई, नमस्ते, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलको फेरि पनि नयाँ भ्लगमा। र आज हेर्नुहोस् म कहाँ छु, यत्रो हल। बाई the way यो हल पुरै खाली गर्ने चाहिँ हामी दुईजना हो। ज्ञानदी यता हेर्नु, यो हल कसले खाली गरेको? यत्रो हल हामीले खाली गरेका छौँ, के को लागि भनेर हजुरहरू सोच्दै हुनुहुन्छ होला। यो चाहिँ हो हामी सखाहरूको चाहिँ यहाँ चाहिँ हाम्रो वार्षिक कार्यक्रम हुँदैछ, जसको लागि चाहिँ हामी चाहिँ जीवन विज्ञानको एउटा कार्यक्रम खुसी विज्ञान गर्दैछौँ। र खुसी विज्ञान कार्यक्रमको लागि तपाईँ आफूभित्र कसरी खुसी हुने भन्ने कला सिक्ने एउटा विज्ञान हो, त्यसलाई हामी आफ्नो जीवनमा प्रयोग गर्छौँ। र त्यसको लागि चाहिँ हामी भोलि यहाँ मेडिटेसन, नाच गान, ध्यान, प्राणायाम सबै गर्नेछौँ। त्यसको लागि चाहिँ हामी यत्रो हल खाली गरेका छौँ। र बाई the way हाम्रो हल चाहिँ यतापट्टिको थियो, म हजुरहरूलाई देखाइदिन्छु। र हामी दुईवटा हल युज गर्दैछौँ। र हेर्नुहोस्, र यो पनि सबै हामीले मिलाएको। हजुरहरूले फेरि हलकै मान्छेले मिलाइहाल्थ्यो नि भन्नुहुन्छ होला। आज हलको आउटडोर प्रोग्राम थियो र पनि हामी आफ्नो कार्यक्रमको लागि हामी आफ्नो ऊर्जा लगाउँदैछौँ। ओ my God, मेरो त यहाँ फुलेछ है। र यो सबै हामीले मिलाएको हो। र यतापट्टिको यो पुरै हल हामीले खाली गरेका छौँ। र यसपछि के के गर्दैछौँ हजुरहरूलाई देखाउनेछौँ। अहिले हामीले त्यहाँ व्हाइट स्क्रिन रेडी गरिसकेका छौँ। अब सबै गर्दै गएको र भोलि हुँदैछ प्रोग्राम। र आज अघिल्लो दिन चाहिँ हामी हलमा आएरै प्रोग्राम मिलाउँदैछौँ। के के गर्दैछौँ हजुरहरूलाई देखाउँछौँ है त। डियरहरू, अब यहाँ हाम्रो अब म्याट ओछ्याउने काम भइरहेको छ। ल हेर्नुहोस्, भोलिको लागि हामी अहिलेदेखि नै लगभग प्रिपरेसनमा लागेका छौँ। लगभग यो म्याटमा चाहिँ सबैजना नलागौँ, कोही चाहिँ त्यो ब्यानरलाई कसरी मिलाउने त्यो काममा पनि लागौँ। ल ल, त्यो काममा पनि लाग्नु पर्यो। फाइनली हाम्रो चाहिँ ब्यानर पनि राखिसकिएको छ। र हेर्नु न, यो साँझमा गर्ने प्रोग्रामको उस राखिदिएको राम्रै देखियो क्या, युनिकर्नदेखि लिएर यो स्टार। हजुर, ए ल ल ल, यहाँ हाम्रो सद्गुरुदेवहरूको तस्बिर पनि राखिसकेको छ। प्रोजेक्टर यहाँ तयार भइसकेको छ, यहाँ गर्दै हुनुहुन्छ र यहाँ पुरा तयार भइसकेको छ। हस् हस्। हेलो, हाई, नमस्ते, गुड मर्निङ, शुभ प्रभात। हेर्नुहोस् त, हिजोको त्यो भद्रगोल सिद्ध्याएर चाहिँ अहिले म यसरी तयार भइसकेको छु र अब जाँदैछु। अहिले अब 6 बज्न लाग्यो, 6 बजे चाहिँ हामी हलमा पुग्ने कुरा छ। र आज मेरो लागि एकदम विशेष दिन किन पनि छ भने आज चाहिँ यता त खुसी विज्ञान कार्यक्रम हुँदैछ, विशेष हुने भइहाल्यो। अर्को चाहिँ बुवाको चाहिँ पुस्तक विमोचन पनि छ। बुवाले चाहिँ यो तेस्रो पुस्तक निकाल्नु भएको छ र यो अहिलेसम्मको मलाई मन परेको पुस्तकमध्ये यो पुस्तक रहेको छ। र एकदम हुन्छ नि, यत्रो सखाको माझमा बुवाको पुस्तक गरिदिनु पाउँदा मलाई पनि एकदम प्राउड फिल भइरहेको छ। र हजुरहरूलाई आजको देखाउनु त सबै मिल्दैन, जति जति देखाउन मिल्छ त्यो सबै गतिविधिहरू चाहिँ देखाउँदै जानेछु है त। अब केही समयमा चाहिँ हाम्रो कार्यक्रम सुरु हुँदैछ, खुसी विज्ञान। र हामी सहभागीहरू आउँदै हुनुहुन्छ, आउने क्रम भइरहेको छ। ल हजुर सबैजनालाई स्वागत छ, स्वागत छ। यहाँ सबैजना आइसक्नु भएको छ। अनि नेट पनि चाहियो कि यहाँ। र यहाँ चाहिँ नाम एन्ट्री गराउँदै हुनुहुन्छ, नाम एन्ट्री गराउँदै हुनुहुन्छ। चिया भनौँ होइन, नेट पनि चाहियो क्या।
अब हाम्रो कार्यक्रम 7:30 बजे सुरु हुन्छ। त्यसको लागि चाहिँ अहिले चाहिँ हामीले चाहिँ अहिले ब्ल्याक टी खुलेको छ।
श्रद्धा भाव व्यक्त गरौँ। धेरै धेरै हार्दिक आभार। सबैजना सजिलो गरी सहज आसन लियौँ, बसौँ। एउटा सङ्गीतबाट हामी यो खुसी।
कर्मसँग सहजता जोडी मिलाउँदा, कर्मसँग सहजता जोडी मिलाउँदा, कर्म पूजा कार्यक्षेत्र मन्दिर बनाउँदा, कर्म पूजा कार्यक्षेत्र मन्दिर बनाउँदा, कर्म पूजा कार्यक्षेत्र मन्दिर बनाउँदा, सुख शान्ति प्रसन्नता मनमा बसेछ, सुख शान्ति प्रसन्नता मनमा बसेछ, आएन आफैसँग माया बसेछ, आएन आफैसँग माया बसेछ। हरि ओम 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 हरि ओम।
प्रश्नहरू छ है मेरो, अब प्रश्नबाट प्रारम्भ हुन्छ है। यहाँहरूलाई खुसी मान्छे मनपर्छ कि बेखुसी?
खुसी।
खुसी हो सबैलाई? खुसी मनपर्छ है। रोगी मान्छे मनपर्छ कि स्वस्थ मान्छे? स्वस्थ मनपर्छ सबैलाई। हजुरलाई पनि स्वस्थ मनपर्छ नि है। ल, अनि एकदमै ऊर्जावान मान्छे मनपर्छ कि ऊर्जा सकिएको? ऊर्जावान मनपर्छ है। मलाई पनि ऊर्जावानै मनपर्छ। सहयोगी मान्छे मनपर्छ कि असहयोगी? सहयोगी है। पैसा कमाउने मान्छे मनपर्छ कि पैसा नकमाउने? अलि दिदी बहिनीलाई चाहिँ बढी पैसा कमाउने मनपर्छ जस्तो लाग्यो, दाजुभाइबाट आएन त। दिने पनि मनपर्छ अरे उहाँलाई चाहिँ। पैसा कमाउने, लिने दिने दुइटै होइन। हजुर, सहयोग गर्ने मान्छे मनपर्छ कि असहयोग गर्ने? सहयोग गर्ने नै मनपर्छ है। माया गर्ने मान्छे मनपर्छ कि घृणा गर्ने मान्छे? माया गर्ने। अब यो सबै कुरा जे जे कुरा मनपर्छ नि त्यो छ कि छैन उहाँ? मान्छे कति बाँच्यो भन्ने कुराले अर्थ राख्दैन, कति खुसी भएर बाँच्यो भन्ने कुराले अर्थ राख्छ। सदाको लागि खुसी हुने मार्ग खोजिरहेको छु। यो कुरा हामी चिन्तन मनन गरौँ। र यो कक्षाको उद्देश्य पनि के हो भने एउटा हजुरहरू हामी आफै यो कुरा गहिरोसँग बुझ्नको लागि, अर्को आफ्नो छोराछोरी परिवारको सदस्य अथवा आफ्नो वरिपरि समाजमा रहेका परिवारका मान्छेहरूलाई सिकाउनु हो। दुईटा उद्देश्य। उद्देश्य यहाँहरूलाई मात्र आज यो यसो नाचगान गरेर हाहा गरेर अनिखेर त्यस पछाडि यसको उद्देश्य यो होइन। अब सदाको लागि खुसी मेरो जीवनको सङ्कल्प बन्नुपर्छ। खुसीको क्षण याद गर्नुहोस् त, तपाईँलाई विगतमा बितिसकेको क्षणमा तपाईँलाई भित्रबाट सबैभन्दा खुसी लागेको क्षण कुन थियो होला? स्मरण गरौँ, याद गरौँ, याद गरौँ आफ्नो खुसीको क्षणलाई।
याद गर्नुहोस् त, याद गर्नुहोस् जब म बच्चा थिएँ, त्यो मेरो प्यारो बाल्यकाल, जुन बेला मसँग कुनै पैसा पनि थिएन, खासै धेरै मिठो खानेकुराहरू पनि थिएन। याद गर्नुहोस् त, याद गर्नुहोस् त, याद गर्नुहोस् त, प्यारो बिहानी म कस्तो लुगा लगाएको थिएँ होला जब म बच्चा थिएँ। आफ्नो बाल्यकाल, आफू हुर्किएको घरको याद गर्नुहोस् त, आफू हुर्केको, आफू बढेको घरको याद। हजुर, थेरापीमा संलग्न बनौँ, आँखा बन्द गरौँ, याद गर्नुहोस् त मेरो प्यारो त्यो आमाको त्यो काख, खुट्टामा चप्पल पनि थिए कि थिएनन् होला, लुगा कस्ता थिए होला, के त्यति बेला मसँग कुनै पद, पैसा, प्रतिष्ठा थियो होला त? नजिकको कोही मेरो आफ्नो भन्ने साथी पनि त थिएन, म जो भेटु त्यहीसँग खेल्थेँ। याद गर्नुहोस् त, आफ्नो बाल्यकाल याद गरौँ, भित्र बाहिर गरेको, आमाले खुवाएको याद गर्नुहोस् त। र त्यस पछाडि पनि यहाँलाई अत्यधिक खुसी लागेको क्षण, कुनै सफलता पाएको क्षण, सर्वाधिक खुसी भएको क्षण याद गर्नुहोस् त। याद गरौँ, साथीहरूसँग खेलेको, आमा बुवाको प्रेम, दगुरेको, खेलेको याद गर्नुहोस् त आफ्नो बाल्यकाल। के म त्यति बेला खुसी थिएँ कि थिइनँ होला? याद गरौँ। बिस्तारै आफ्ना दुवै हातका औँला, दुवै हत्केलालाई एकअर्कामा मोलौँ, अगाडि ल्याएर एकअर्का मोलौँ त, मोलौँ, हत्केला मोलौँ एकअर्कामा। बिस्तारै आँखा मसिकौँ, बिस्तारै आँखा मसिकौँ, बिस्तारै यहाँले मुस्कुराउँदै मुस्कुराउँदै आँखा खोल्नुहोला, मुस्कुराउँदै मुस्कुराउँदै आँखा खोल्नुहोला। हेर्नुहोस् त, याद गरौँ त। र मान्छेलाई अघि भन्नुभएको थियो स्रोत कहाँ छ, हामी कहाँ खोजिरहेका छौँ भन्दाखेरि खुसी चाहिँ यहाँ म भित्रै छ भनेर भन्नुभएको थियो धेरैजना मित्रहरूले। यहाँहरू धेरैजना साधक साधिकाहरू हुनुहुन्छ, योग ध्यानको अभ्यास गर्नुहुन्छ, हामीलाई थाहा अलिकति होस् न, अनि पो खुसी हुनु त, केही त छैन के खुसी हुनु भन्ने खालको हामीले सुन्छौँ। तर त्यतिन्जेलसम्म, केही हुन्जेलसम्म त हामीभित्रको ह्याप्पिनेस हार्मोनहरू सबै सुकिसक्छ, के खुसी हुनु? त्यस कारणले अहिले आधुनिक थ्योरी के हो? आधुनिक थ्योरी के हो? खुसी भएर गरेको कर्ममा मात्रै सफलता हासिल हुन्छ र हाम्रो उन्नति र प्रगति हुन्छ, किनभने त्यो खुसीको ऊर्जा चारैतिर फैलिन्छ। यसमा कुरा बुझियो?
बुझियो।
अरूका कारणले आफू खुसी हुनुभन्दा आफ्ना कारणले अरू खुसी भएकोमा हजारौँ गुणा बढी खुसी प्राप्त हुन्छ, खुसीको ऊर्जा प्राप्त हुन्छ। त्यस कारणले खुसी दानलाई महादान भनेको। हामीलाई खुसीको स्रोतमा पुर्याइदिन्छ ऊर्जा ध्यानले। त हामी भित्रै छ भनेका छौँ होइन, अब पुरै भेटेका छौँ कि छैन त्यो पनि थाहा छैन। त्यसले गर्दाखेरि के गर्छ भने ऊर्जा ध्यान खुसी रसायनको प्रमुख स्रोत हो। हामीभित्र ह्याप्पी हार्मोन भन्ने सुन्नु भएको छ हजुरहरूले?
छ।
सुन्नु भएको छ है? ह्याप्पिनेस हार्मोन, ह्याप्पी हार्मोन भनिन्छ। हामीलाई खुसी बनाउन हामीभित्र ह्याप्पी केमिकलहरू भित्र उब्जिनुपर्छ। त्यो हाम्रो।
खुसी हुन्छ? बाहिरी कुरा पनि गरौँ, सँगसँगै यो पनि गरौँ। अब हामी मनलाई खुसी बनाउने काम गर्छौँ। केलाई? मन प्राणायाम गर्दा खुसी हुन्छ। के गर्दा?
प्राणायाम।
र मनलाई प्राणायाम गर्यो भने हामीलाई प्रसन्न बनाउने हर्मोनहरू भित्रबाट रिलिज हुन्छ अनि आफै खुसी हुन्छ। बाहिर दौडी हाँस्ने अनुहारमा खुसी देखिएन है, यहाँबाट हेर्दा चाहिँ त्यस्तो भयो है, हुन्छ हाँस्ने हो।
हो,
बिर्सिनु त भएको छैन नि।
छैन।
शीतलज्यूले त हँसाएको कति हाँस्नुहुन्छ होला तपाईँ। ल हात यसो गर्नुहोस् त। अब हल्का है, जसलाई उच्च रक्तचाप छ, मुटुमा समस्या छ, उहाँले चाहिँ हल्का मात्रै झुक्ने है, धेरै नझुक्ने, आफ्नो स्वास्थ्यको ख्याल गर्ने। ल अरूले चाहिँ श्वास फुस्किनुभन्दा अगाडिसम्म हाँस्ने। कति बेरसम्म हाँस्ने?
श्वास खुस्किनु अगाडिसम्म
फुस्किनु चाहिँ हुँदैन नि फेरि,
गनाउँछ है खुस्क्यो भने।
त्यो चाहिँ अब हामी थाहा पाउँदैन, आफै थाहा पाउनुपर्छ नि फेरि है। आफ्नो श्वास फुस्किनुभन्दा अगाडिसम्म श्वास भर्ने अनि हा हा गरेर अन्तिमसम्म, श्वासको अन्तिमसम्म झुकेर हाँस्ने तल है। सारा तनाव रिलिज गरिदिने धरती मातालाई बुझाइदिने। ल।
डर्छेको मान्छेले झगडा गर्नु गएमा के भनेको भनेको बुझिँदैन, हुकारी गर्यो भने सिद्धिन्छ छैन। अब साहसी मान्छेको यहाँबाट आउँछ, हे राजेश हमाल, यहाँबाट नाभिबाट है, नाभिबाट। हामीहरू त साहसी बन्नु छ नि त। डर भएको मान्छे खुसी हुन सक्दैन, साहसी मान्छे खुसी हुन्छ। त्यस कारणले कहाँबाट आवाज?
नाभिबाट।
हे त्यहाँबाट है। ल सुरु गर्छौँ। सुरु गर, सुरु गर। हेर्नुहोस् त भित्र मन खाली भएको छ कि छैन? मनमा कुनै विचार छ त? हो, वर्तमान क्षणमा मात्रै म खुसी हुन सक्छु, भित्र मेरो स्रोत मैले भेटाउन सक्छु, म सदाको लागि खुसी अनुभव गर्न सक्छु। मेरो हुकार प्राणायामले म भित्रको साहस बढेको छ। म अब मेरो रोजाइ आजको दिनबाट खुसी हो, म खुसीलाई रोज्छु, म खुसी हुन्छु र अरूलाई पनि खुसी बाँड्छु भन्ने म भित्र त्यो साहस बढेको छ, आत्मविश्वास बढेको छ। त्यो आत्मविश्वासले मात्रै मेरो आत्मबल बढ्छ।
र हाम्रो चाहिँ अब यो फर्स्ट सेसन सकिएको छ र ब्रेक भएको छ, ब्रेकफास्टको टाइम भएको छ। हजुर सर, हजुरलाई ल भन्नुहोस्, हजुरलाई कतिको खुसी लागिरहेको छ त ललितपुर जिल्लाबाट?
खुसी त खुसी कति हो, कति खुसी हजुर, आनन्द खुसी उमङ्ग भन्ने हिसाबले चाहिँ तरङ्गित भएको छ पुरा शरीरभरि हजुर।
त्यही त, ललितपुर जिल्लाबाट चाहिँ खुसी विज्ञान कार्यक्रम सखाबाट चाहिँ एकदम
खुसी विज्ञान कार्यक्रममा बागमती तरेर काठमाडौँमा हजुर।
सरल जाउँ माया खोली तरेर। सबैजना यसरी ब्रेकफास्टको टाइम भएको छ।
यो लाइन चाहिँ आनन्द ब्याङ्कमा भन्दा पनि लामो है।
यहाँ अगाडि लिनु ल, होइन उहाँलाई केरा भन्नु भएको थियो क्या। ल ल, कस्तो लाग्यो भाइ प्रोग्राम?
एकदमै रमाइलो, राम्रो खाना, एकदमै सन्तुलित भोजन जस्तै धेरै रमाइलो।
खाना कस्तो लागेछ? हो,
धन्यवाद।
कस्तो लाग्यो हजुरलाई?
एकदमै रमाइलो, आनन्द।
हजुरसँग झन् डबल डबल ऊर्जा छ। हो, आयो आनन्द त। बिस्तारै लिनु है सबैजनाले, बिस्तारै लिनु होला है। कस्तो लाग्यो? रमाइलो लाग्यो हजुरहरूलाई? त्यही त, समय गएको पत्तै भएन। कस्तो लाग्यो रेणु? रमाइलो लाग्यो? एक्लै पनि खुसी हुन सिक्नुपर्छ हो किन? आउँदा एक्लै आएको, जाने एक्लै हो। त्यही त। कस्तो लाग्यो डियर? कस्तो रमाइलो लाग्यो? रमाइलो लाग्यो दिदी हजुरलाई? रमाइलो लाग्यो? ल ल, कस्तो लाग्यो राधिका दिदी हजुरलाई? भिनाजुलाई सोध्नुपर्छ यहाँ, खै भिनाजु आयो आनन्द। आनन्द आयो भनेर त कसरी आफैमा आउने हो, कसरी गराइदिने नि होइन। आनन्द अरूले गराइदिने होइन, आफैले लिने हो। ल ल ल ल ल, भोक लाग्यो, खाम खाम।
कति राम्रो, कति धेरै धन्यवाद। म होमनाथ आचार्य, जीवन विज्ञानको प्रशिक्षक। जीवन विज्ञानमा करिब अहिले हामी 2000 प्रशिक्षकहरू छौँ संसारभरि र त्यो 2000 प्रशिक्षकहरूको विभिन्न कार्यक्रमहरू संसारभरि जुन जुन प्रकारको कार्यक्रम हुन्छ, बिहानको प्रयोगशाला भयो, दिनभरिको खुसी विज्ञान कार्यक्रम भयो, या अन्य पनि कुनै प्रकारको कार्यक्रम होला, कुनै स्कुलमा, कुनै कलेजमा, कुनै विद्यालयका शिक्षकहरूको लागि, कुनै जनप्रतिनिधिहरूको लागि, विभिन्न पालिकामा, विभिन्न निकायमा हामी कार्यक्रम गर्छौँ। त्यो कार्यक्रम गर्दाखेरि के गर्दाखेरि
कार्यक्रम गर्दाखेरि
कति राम्रो सुनिरहनु भएको छ, एकदम राम्रो। यहाँलाई जिपिएफ हो। कार्यक्रम गर्दाखेरि त्यो कार्यक्रममा के विषयवस्तु प्रस्तुत गर्ने, के कुराहरू भन्ने भनेर करिकुलम निर्माण गर्ने, पाठ्यक्रम विकास गर्ने एउटा प्रणाली छ, जसलाई हामी प्रशिक्षक शिक्षा तथा विकास केन्द्र भन्छौँ। त्यो प्रशिक्षक शिक्षा विकास केन्द्रले बनाएका पाठ्यक्रमहरू संसारभरि प्रयोग हुन्छ र त्यो प्रशिक्षक शिक्षा विकास केन्द्रको संयोजकको रूपमा म त्यहाँ सेवा गरिरहेको छु।
के नि, जस्तो अरूको खुसीको लागि काम गरिन्छ हामीले होइन, तर त्यसमा अपेक्षा जोडियो भने त मान्छे अझ आफू बेखुसी हुँदो रहेछ नि त बढी।
जोरदार ताली हो गान्धीलाई। कति राम्रो अपेक्षा गर्ने व्यक्ति, अरूको आश गर्ने व्यक्ति जीवनमा कहिले पनि खुसी हुन सक्दैन भन्ने कुराको आशय महात्मा गान्धीले बताउनु भयो।
म वीरेन्द्र कुमार यादव। वीरेन्द्र कुमार यादव। आफ्नो खुसीको साँचो आफैसँग छ भन्ने कुरो मैले जाने, अरूसँग होइन कि आफ्नो खुसी आफैसँग छ।
जोरदार ताली। कति राम्रो हो। खुसीको चाबी अरूलाई दियो भने जीवन फुस्किन्छ। त्यस कारणले गर्दा खुसीको चाबी कोसित रहनुपर्छ? आफैसित। अर्को कसले हात उठाउनु भएको थियो?
हरिओम, म रामशरण श्रेष्ठ, सखा योग समूहको सदस्य। आज हामीले यो खुसी विज्ञानमा चाहिँ सकारात्मक सोच, योग ध्यान प्राणायामले सकारात्मक सोच आउँदो रहेछ भन्ने चाहिँ सिक्यौँ र यो ह्याप्पी हर्मोन पनि आउँदो रहेछ भन्ने कुरा सिक्यौँ।
कति राम्रो, जोरदार ताली। रामजीलाई जोरदार ताली। अरू कोही?
शीतल नेपाल। मान्छे कति बाँच्यो होइन, मान्छे कसरी बाँच्यो भन्ने कुराले चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। मान्छे कसरी बाँच्छ, खुसी भएर बाँच्छ कि दुखी भएर बाँच्छ, र खुसी हुने र दुखी हुने आफ्नै हातमा छ। जीवनलाई दुखी भएर बिताउन चाहनुहुन्छ कि खुसी भएर बिताउन चाहनुहुन्छ भने त्यसको कुन्जी आफूसँग छ। त्यसैले जीवन हामी आउँदा पनि एक्लै आउने हो, जाँदा पनि एक्लै जाने हो, र बिचको जति पनि यो जीवन र मरण बिचको जुन यो यात्रा छ त्यसलाई चाहिँ खुसी भएर बाँच्नुपर्छ भन्ने चाहिँ सिकेँ।
हरिओम, सम्पूर्णमा फेरि एकपटक नमस्कार। म शारदा गुरुङ। अब अहिले फर्स्ट सेसनमा मैले धेरै कुरा सिकिसकेँ, त्यो मध्ये पनि सबैबाट केही केही कुरा आइसकेको छ। त्यो कुरालाई नदोहोऱ्याइकन र त्यो कुरालाई अलिजन अलिजन भन्दै मैले चाहिँ के सिकेँ भने हामी खुसी हुनुपर्छ भन्ने कुरा त भइहाल्यो। खुसी हुनुको लागि हामी के गर्नुपर्छ त? ऊर्जा ध्यान। हामीले चाहिँ ऊर्जा ध्यान गर्नुपर्छ खुसी प्राप्त गर्नको लागि भन्न चाहन्छु। धन्यवाद।
जोरदार।
भन्नाले चाहिँ आफूमा अरूप्रति दया प्रेम हुनु हो।
त्यसै गरी हरेक कुरालाई चाहिँ माफ गर्न सक्ने, यदि आफूले चाहिँ कसैले आफू नराम्रो गरेको छ भने त्यसलाई माफ गर्नु नै सकारात्मक सोच जस्तो लाग्छ मलाई। धन्यवाद।
धेरै धेरै धन्यवाद।
मेरो विचारमा चाहिँ सकारात्मक सोच भनेको चाहिँ जीवनप्रति आशावादी हुनु हो। होपफुल, होप कहिले पनि नछोड्ने।
जोरदार ताली, जोरदार ताली, कति राम्रो कुरा गर्नुभयो। जीवनप्रति जब व्यक्ति निराशाले भरिन्छ, निराशा नकारात्मक सोच भएको व्यक्ति त्यसै
म अञ्जना कटुवाल, पेप्सी कोलाबाट आएको। म पेप्सी कोलामा पनि हाम्रो साधना म्यामसँग गरिरहेको छु होइन, सिकिरहेको छु। सकारात्मक सोच भन्नाले अब म कुनै एउटा सफलताको लागि अघि बढिरहेको छु भने त्यसबाट मैले सफलता चाहिँ अवश्य पाउँछु भनेर मैले अगाडि बढेर पाइला चाल्नु भने सफलता अब पाउँछु भनेर गरेरै चालेको हुन्छु मैले। त्यसैलाई नै सकारात्मक सोच भनिन्छ। र कुनै व्यक्तिले नराम्रो बाटोमा हिँड्छ भने पनि अब त्यसलाई चाहिँ मैले उसको नराम्रो कुराहरू नऔल्याउने, उसलाई मैले सिकाएर उसलाई राम्रोतिर कसरी लाने भन्ने चाहिँ मैले त्यो सोच सकारात्मक गरेँ भने ऊ पनि फेरि सप्रिन सक्छ। यसैलाई नै मैले सकारात्मक सोचको परिभाषा दिएँ।
जोरदार ताली,
भगवन्त बुवाजु, म सखा आयोगको सदस्य। मेरो बुझाइमा चाहिँ सकारात्मक भनेको, सकारात्मक सोच भनेको गलतलाई गलत र सहीलाई सही भन्ने बुझाइ हो र गलतलाई गलत सम्झेर त्यसलाई सही ढङ्गबाट प्रस्तुत गर्ने बुझाइ हो। धन्यवाद।
जोरदार ताली।
नमस्ते, म पनि सखा आयोगको सदस्य हो। मेरो नाम दिलबहादुर बुढा। सकारात्मक सोच भन्नाले मेरो विचारमा सहयोगी भावना जोसँग छ त्यो नै सकारात्मक सोच जस्तो लाग्छ।
हरिओम, मेरो नाम यामा चाहिँ सकारात्मक रूपमा चाहिँ आफू गल्ती गरेको चाहिँ स्वीकार गर्नलाई चाहिँ सकारात्मक। धन्यवाद।
गुड।
यति राम्रो फेरि अगाडि।
अध्यक्ष शिक्षा नेपालज्यूलाई गरेँ। र जुन मायाको जुन थोरै हाम्रो लागि यति अमूल्य समय छुट्याएर आउनुभएको छ होइन, अब यति समय हुन्छ नि खुसी दिनु, आफूभित्रको खुसीलाई कसरी बाँड्ने हो त होइन। खुसी दान, ज्ञान दान, ध्यान दान जस्तो महादान अरू केही हुन्न। र यो खुसी दान, महादान, जुन ध्यान दान, यस्तो पुण्य कार्यमा जुन हाम्रो लागि यति ठुलो धेरै यति अमूल्य समय, व्यस्तताका बावजुद यति अमूल्य समय हामीलाई दिनुभएको छ, त्यसको लागि थोरै कृतज्ञता भावको साथमा या प्रेम भावको साथमा सानो एकदम छोटो मायाको चिनो हामी सबैको तर्फबाट मायाको चिनोको व्यवस्था गरेका छौँ। त्यसको लागि चाहिँ अब मायाको चिनो दिइदिनु हुन सबैजना हाम्रो शाखाको टिम सबैजना चारजना आउनु अगाडि आउनु होला। मायाको चिनो हाम्रो सुरुमा हाम्रो एकदम देखाउँथ्यो नि त्यहाँ, एकदम सिम्पलमा छ, हाम्रो केही लेखेको छैन। यहाँ जीवन विज्ञानको लोगो छ, त्यसपछि हाम्रो शाखा योग समूहको लोगो छ, त्यसपछि आजको के कार्यक्रम हो खुसी विज्ञान, एकदम सिम्पलमा यो चाहिँ यो साथ सदा सदा हाम्रो याद रहिरहोस्। यो देख्दा पनि कमसेकम शाखा योग समूहको रूपमा हाम्रो सबैलाई यसमा यो आकृति देखोस् भन्ने लागि मात्र हो, यो चिन्ह मात्रै हो। अनि चक्र साप्ताहिक चक्र सप्ताह भन्छ, चक्र विज्ञान सम्पन्न गरेर हाम्रो शाखा सदस्य आरती आचार्यजीलाई पुनः हाम्रो स्टेजमा मैले निमन्त्रणा गरेँ, अनुरोध गरेँ। अनि यो खुसीको कुरा उहाँले अब लय र प्रशिक्षक समेत दिइसकेपछि उहाँहरू पनि कला मित्र पक्कै पनि हुनुहुन्छ। अब धेरै एकदमै अब एउटा छोटो छ होला। यसमा हाम्रो एउटा खुसीको कुरा योसँग रिलेटेड भयो भए एउटा कार्यक्रममा दुईवटा कार्यक्रम जोड्नुको एउटा छुट्टै महत्त्व हुन्छ त्यसको पनि। त्यसमा पनि एउटा एकदमै छुट्टै रहस्य र यो चाहिँ कसो यो रहस्य खुल्नुपर्ने अवस्था छ। यो चाहिँ हाम्रो शीतलजीको बुवा हुनुहुन्छ, हाम्रो कुमार नेपाल बुवा, अगाडि आइदिनु न, म बोलाउँछु अगाडि। उहाँको एउटा पुस्तक यहाँको चाहिँ अहिले विमोचन गर्ने कि भन्ने कुराको यो सुअवसर पारेर गुरुहरूको अगाडि गर्दाखेरि छुट्टै रौनक, छुट्टै महत्त्व हुन्छ। त्यसको बारेमा थोरै बोलिदिनुको लागि मैले शीतलजीलाई यो माइक हस्तान्तरण गरेँ।
र हरिओम सम्पूर्णमा। र आज हामी हजुरलाई खुसी विज्ञान कार्यक्रम गरेर हजुर खाली हात पनि जानु पर्दैन। हामी हजुरलाई मायाको चिनो हामीले यहाँ प्रशिक्षक द्वय उहाँहरूलाई मात्र होइन कि हजुरहरूको हातमा पनि हामी मायाको चिनो दिन लागिरहेका छौँ। र यो मायाको चिनो रहेको छ बुवा, मेरो कर्म दिने बुवा। हजुरहरूले फेरि बुवाभन्दा अब बुवा दुईजना हुन्छ, जन्म दिने कर्म दिने, तर बुवा मेरो जन्म दिने बुवा नभए पनि कर्म दिने बुवा मेरो ससुरा बुवा भए पनि उहाँले मलाई बुहारी भएर घरमा आएर मलाई बुहारी चाहिँ कहिले पनि बन्न दिनु भएन, छोरी नै बनेर बस्न दिनुभयो। र मेरो कर्म दिने बुवा पनि जन्म दिने बुवा पनि हुनुहुन्छ। र बुवाको यो चाहिँ तेस्रो पुस्तक रहेको छ लेख्नु भएको। र यो पुस्तक चाहिँ हामीसँग रिलेटेड, चक्रहरूसँग रिलेटेड पनि छ। र पुस्तकमा चाहिँ विभिन्न उक्तिहरू रहेको छ। बुवाले यो पुस्तकको बारेमा आफै थोरै, धेरै लामो समय छैन, थोरै भन्नुहुनेछ। र त्यो भन्नुभन्दा अगाडि चाहिँ म चाहिँ हाम्रो गुरुदेवकै, हाम्रो प्रशिक्षक गुरुहरूकै हातबाट चाहिँ यो पुस्तक विमोचन गरिदिनु हुन चाहिँ म विनम्र अनुरोध गर्दछु। बुवा हजुरले उहाँहरूको हातमा दिनु। ए बुवालाई खाजा लगाइदिनु। र म हजुरहरूलाई के पनि बताउन चाहन्छु भने खुसी हुनलाई बुवाको उमेर यो पडावमा आइपुग्दा पनि बुवा यति स्वस्थ रहनु भएको छ। तपाईँले जुन कुरामा इच्छा लाग्छ त्यसमा चाहिँ आफ्नो रुचिलाई राख्नुहोस्, खुसी त्यही रहन्छ कि। र बुवाले आफ्नो रुचि यहाँ रहेको छ। बुवाले लामो समय चाहिँ शिक्षा मन्त्रालयबाट चाहिँ आफ्नो सरकारी जीवन उहाँले त्यहाँ आफ्नो सेवा दिनुभयो। त्यसपछि दिल्ली रमन रेग्मी लाइब्रेरीबाट चाहिँ उहाँले करारमै मात्र पनि 20 वर्ष काम गर्नुभयो। र अहिले उहाँ चाहिँ करारबाट बल्ल रिटायर हुनुभएको छ। र यसरी आफ्नो जीवन उपयोगी, आफ्नो रुचि चाहिँ यसरी, आफ्नो खुसी चाहिँ यसरी आफ्नो लेखनमा राख्नुभएको छ। र बुवालाई चाहिँ थोरै आफ्नो यो लेखनको बारेमा चाहिँ भनिदिनु हुन म अनुरोध गर्दछु, किताबको बारेमा भनिदिनु।
यो आयोजक ओ हरि ओम, हरि ओम, हरि ओम। आयोजक समिति र यहाँका जीवन विज्ञानका गुरुहरूमा म नमस्कार गर्दछु र मेरो यो सानो पुस्तकको विषयमा केही कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो किताब चाहिँ कस्तो छ भनेदेखि विभिन्न कविहरू, लेखकहरू, विद्वानहरूको भनाइहरू, कविताहरू र अरू चाहिँ नि विदेशी लेखक विद्वानहरूको पनि संयुक्त सङ्कलन गरेर यो एउटा किताब निकालेको छु। म चाहिँ पहिले शिक्षा मन्त्रालयमा शाखा अधिकृतमा काम गर्दथेँ। त्यसपछि म त्यहाँबाट स्वैच्छिक अवकाश लिएर दिल्ली रमण रेग्मी कल्याणी रेग्मी स्मारक पुस्तकालयमा चाहिँ नि कार्यरत भएँ। 22 वर्षसम्म त्यहाँ काम गरेँ। 30 वर्ष शिक्षा मन्त्रालयमा काम गरेँ र विभिन्न जिल्लाहरूमा पनि घुमेँ र विदेशमा पनि फिलिपिन्स, बङ्गलादेश, ब्याङ्कक, हङकङ यिनीहरू सबै ठाउँमा घुमेर आएँ र त्यहाँ सबै ठाउँको अनुभव पनि गरेँ र विभिन्न विषयहरूको सङ्कलन गरेर एउटा यो किताब निकालेको छु। यो जीवनोपयोगी सूक्तिहरू भनेर नाउँ राखेको छु। यसमा चाहिँ नेपालका विभिन्न जानकारीहरू पनि छन्, योग सम्बन्धी पनि छन्, अरू विभिन्न विषयमा पनि धेरै जानकारीहरू छन्, कोटेसनहरू पनि छन्, कविताहरू पनि छन्। यसबाट चाहिँ नि हजुरहरूले धेरै ज्ञान प्राप्त गर्नुहुनेछ भन्ने आशा गर्दछु।
हार्दिक हार्दिक धन्यवाद बुवाप्रति। चौथो किताब रहेछ, तेस्रो किताब बुहारी भनेपछि हामीले मान्नै पर्यो होइन। बुहारीले भन्ने हामी मान्ने अनि ठ्याक्कै उल्टो भयो चाडा सदाइ रहेछ। यो खुसीको कुरा हो, जोरदार ताली गरौँ न एउटा होइन। अब एकपटक जोरदार ताली बुवाको सम्मानको स्वरूप। र अब हामी अन्तिम अन्तिममा अन्तिम अन्तिममा आउँछौँ हामी। त भेटियौँ त अब अरूलाई चाहिँ कसरी खुसी पार्ने त त्यो चाहिँ सिक्नु छ हामीले। त्यही भएर जीवन विज्ञानमा भएका कार्यक्रमसँग आबद्ध हुनुहोस्, जीवन विज्ञानमा भएका त्यो सूत्रहरूलाई आफू ग्रहण गर्नुहोस् र त्यो ग्रहण गरेका त्यो सूत्रहरूलाई आफू अरूलाई पनि बाँड्न प्रेरित हौँ। यही भन्दै र खुसी विज्ञान सहभागी हुने सम्पूर्ण प्रेमी मित्रहरूमा यति अमूल्य समय बिहान 7 बजे आउनलाई कोही 6 बजेदेखि आउनुभएको, कोही टाढाबाट आउनुभएको छ, यति अमूल्य समय यस शाखा योग समूहको आह्वानमा आइदिनुभएका यहाँ सम्पूर्णप्रति हार्दिक हार्दिक कृतज्ञ, हार्दिक हार्दिक धन्यवाद। यसैका साथ आजको यस खुसी विज्ञान कार्यक्रम चाहिँ समापन छैन, सुरुवातै भन्न चाहन्छु। समापनलाई यो टुङ्ग्याउन समापन समयमा सहज हुन्छ, दिनभरि होइन ल, यो दिनभरि कार्यक्रम भयो भने हामीलाई गुरु साक्षात्कारको लागि आफ्नो जुन
र यसरी चाहिँ हाम्रो अब खुसी विज्ञान कार्यक्रम अन्तिममा चाहिँ बुवाको लेखन यात्रा एकदम सुचारू र यसरी चाहिँ हाम्रो खुसी विज्ञान कार्यक्रम सकिएको छ। बुवाको पुस्तक बिमोचन गरेर र सबैलाई पुस्तक वितरण गर्दै मायाको चिनोको रूपमा पुस्तक दिँदै सकिएछ। ल यहाँ ल कस्तो लाग्यो हजुरलाई खुसी विज्ञान? खुसी लाग्यो? खुसी। ल ल ल ल।
धेरै धेरै बधाई छ। अर्को पनि किताब लेख्ने हामी पढ्छौँ। बुवाले यसरी टिप्छु, हामी यसरी पढ्छौँ।
ए भाइ खिचिदिनु, मेरो बुवाको कस्तो राम्रो खिचिदिनु बाबु।